म निर्वाचित भइसकेपछि हामीले 3 नम्बर क्षेत्र, खास गरी म निर्वाचित भएको क्षेत्रका जनताका जनजीविकासँग जोडिएका विषयहरू यसपटक हामीले कुरा उठाएका छौँ र कतिपय काम अगाडि बढेका छन्, कतिपय कार्यक्रम अगाडि बढ्ने क्रममा छन्। सकभर हामीले केही कामहरू 100 दिनभित्र देखाउने, केही कामहरू दुई सय दुई तिन के अरे चाँडो तत्कालै पनि हुने र केही कामहरू 2 वर्ष 3 वर्ष पनि लाग्न सक्ने हुन्छ। र समग्र कंचनपुर क्षेत्र नम्बर 3 को यसपटक मैले के भनेको छु भने अब सुदूरपश्चिमलाई माया मात्र गरेर हुँदैन, सुदूरपश्चिमलाई विकास पनि चाहिएको छ। त्यसकारण प्रधानमन्त्रीलाई त्यो कुरा भएको छ र 3 नम्बर क्षेत्रबाट नै यसपटक विकासको सुरुवात नमुना अब सुदूर झिक्कै दूर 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 छैन, झिक्कै झिक्कै माया छ भनेर भनेको छ। प्रधानमन्त्री आफै पनि यो विषयमा सकारात्मक हुनुहुन्छ, हाम्रो पार्टी सभापति पनि आफै सकारात्मक हुनुहुन्छ, किनभने पटक पटक उहाँहरू यहाँ आउनु भएको छ। त्यस कारणले विगत वर्षौँदेखिका अधुरा रहेका थुप्रो कामहरू यसपटक हामी अगाडि बढाउँदैछौँ। जति सकिन्छ हामी जनताको सेवामा चाहिँ समर्पित छौँ र हामी जनताकै लागि काम गर्न गएका हौँ। जनताले नै मलाई विश्वास गरेर पठाएको, जनताको आशालाई निराशामा हुने गरी काम चाहिँ गर्दैनौँ, जनतालाई आशावादी हुने गरी, जनतालाई खुसी पार्ने गरी काम गर्दैछौँ।